नेकपा एकीकृत समाजवादीको असारमा सम्पन्न महाधिवेशनपछि चुलिएको विवादका कारण नेताहरूको कार्यविभाजनको काम अहिलेसम्म टुङ्गोमा पुगेको छैन। महाधिवेशनमा केन्द्रीय कमिटिको छनौट तल्लो तहबाट हुनुको साटो नेतृत्वले आफू निकटका व्यक्तिलाई केन्द्रीय सदस्य बनाएको प्रति तल्लो तहका नेताहरू असन्तुष्ट छन्। महाधिवेशनमा केन्द्रीय सदस्य र पदाधिकारीको आकांक्षी धेरै भएपछि पार्टीले 244 सदस्यीय केन्द्रीय कमिटी बढाएर 344 पुर्यायो, जसमा केन्द्रीय कमिटीमा नपरेकाहरूले असन्तुष्टि जनाए। त्यस्तै पदाधिकारी र पोलिटब्युरो सदस्यको निर्वाचनले विवादलाई झन बढायो, जसका कारण कार्यविभाजनको काम महाधिवेशन भएको 5 महिनासम्म पनि टुङ्गिएको छैन। पार्टीका पदाधिकारीहरू भने उपनिर्वाचन लगत्तै जिम्मेवारी बाँडफाँड भइसक्ने बताउँछन्।
आलोचनाको निमित्त आलोचना हो, के के त्यस्तो हुन्छ, पार्टीमा आउने जाने क्रम जारी रहन्छ। केही साथीहरू हाम्रो पार्टी छोडेर जानुभएको छ, केही पार्टी त्योभन्दा ठुलो पङ्क्ति हाम्रो पार्टीमा प्रवेश पनि गरिरहेको छ। हाम्रो मुद्दाहरूलाई उठाएर हेरेर, किन हामी एउटा यस्तो कम्युनिस्ट पार्टी हो जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई सही मार्गदर्शन दिन सक्छ भन्ने विश्वास पनि जनतामा दिएको जगाउनु पर्ने जरुरी छ, जागृत पनि बनाउनुपर्छ। किन हामीले दशौं राष्ट्रिय महाधिवेशनबाट समाजवादी कार्यक्रम पास गरेका छौँ, जुन कार्यक्रम यहाँ नेपालको कम्युनिस्ट पार्टी कसैले पास गरेका छैन। यो नयाँ कार्यक्रम पास गरेको कारणले यो कार्यक्रमिक रूपमा हामीले जनताको बिच जाने काममा अलिक ढिला भयो भन्ने हामीलाई पनि लागिरहेको छ। र हाम्रो कार्यविभाजन टुङ्ग्याएर हामी 344 जनालाई नै केन्द्रीय कार्यकर्ताहरूलाई सबै जिल्लामा खटाउने गरी सबै ठाउँ डिपुट गर्ने गरी सोचिरहेका छौँ।
पार्टीको निर्वाचनमा चिट बाँडिएको भन्दै नेताहरूले असन्तुष्टि जनाए भने 344 केन्द्रीय कमिटिका सदस्य सर्वसम्मत हुँदा 17 पदाधिकारी सर्वसम्मत छनौट गर्न नसक्दा पार्टीभित्र विवाद निम्त्याएको नेताहरूको भनाइ छ। नेताहरूले अहिलेको केन्द्रीय कमिटी खारेज गर्नुपर्ने माग समेत राखे। यही विवादका कारण कतिपय नेताहरू पार्टीमा निष्क्रिय छन् त कतिपय नेता तथा सांसदहरू पार्टी छोड्ने अवस्थामा छन्। नेताहरूको नेतृत्वप्रतिको असन्तुष्टि र आक्रोशका कारण अहिलेसम्म नेताहरूको जिम्मेवारी हेरफेरको काम सकिएको छैन। पार्टीमा असन्तुष्ट रहेका नेताहरूलाई पनि जिम्मेवारी दिएर पार्टीभित्रै थुमथुम्याएर राख्ने गरी पार्टी अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा 7 सदस्यीय कार्यदल गठन भएको छ। कार्यदलको बैठक समेत बसिरहेको छ। अब अन्तिम एउटा बैठकले कार्यविभाजन टुङ्गोमा पुग्ने नेताहरूले बताएका छन्।
एउटा पार्टीलाई गतिशील बनाउनको लागि उसलाई जिम्मेवारी दिनु, ठोस जिम्मेवारी दिनु, परिभाषित जिम्मेवारी दिनु अत्यन्त जरुरी छ। त्यो हामी नसकेको कारणले केही कुरामा हाम्रा कमी कमजोरी रहे। अहिले पछिल्लो समयमा हामी युद्ध स्तरमै काम गरिरहेको कुरा पनि यथार्थ हो। किन पनि भन्दाखेरि अब यो कार्यविभाजनको करिब करिब टुङ्गो लागिसकेको अवस्था हो। अब तपाईँ पर्सेन्टको हिसाबले सोध्नुहुन्छ भने 99% टुङ्गिसकेको छ। कार्यदलको एउटा बैठक पछाडि, एउटा सिटिङ पछाडि यो सकिने अवस्थामा छ। तपाईँलाई ठ्याक्कै डेट भन्दाखेरि यो हप्ता सकिने अवस्था रहेको कारणले अब त्यो कार्यविभाजन धेरै लम्बिने अवस्थामा छैन।
पार्टीले असन्तुष्ट पक्षलाई समेट्ने गरी एक पद एक व्यक्तिको अवधारणा लागू गरेर नेताहरूको कार्यविभाजन गरेको छ। पार्टीले विभागीय प्रमुख, जनवर्गीय संगठन, प्रदेश इन्चार्ज, सह इन्चार्ज साथै अन्य नेताहरूको जिम्मेवारी तोकिने नेताहरूले बताएका छन्। पार्टीले अन्तर्पार्टी निर्देशन अपानी मार्फत नेताहरूको कार्य जिम्मेवार हेरफेर जारी गर्ने नेताहरूको भनाइ छ। पार्टीलाई विभाजन हुनबाट जोगाउन शीर्ष नेताहरू लागि परेका छन्।